तिमीलाई सधैँको लागि बिर्सन सकिनँ मैले। यसको मतलब यो होइन कि म तिमीलाई सधैँ सम्झिरहन्छु। कहिलेकाहीँ चाहेर होस् या नचाहेरै किन याद त आइहाल्दो रहेछ के। पहिला जत्तिकै माया लाग्छ त भन्दिनँ, तर तिम्रो बारेमा राम्रो राम्रो कुराहरू सुन्दा एकदम खुसी लाग्छ। सायद हामी अझै पनि सँगै भइराखेको भए मैले साँचो माया के हो भनेर यति चाँडै बुझ्ने थिएन होला। तर जब हामी छुट्टियौँ नि, त्यसपछि बल्ल साँचो माया के हो भनेर बुझेँ मैले। तिमीसँग केही समय मात्र सँगै हुन लेखेको रहेछ। मैले सपनामा देखेको हाम्रो भविष्य र विपनामा घटेका ती पलहरू बिल्कुल फरक थियो। अब तिम्रो बाध्यता थियो या रहर नै, मैले तिमीसँग देखेका सबै सपनाहरू सपना नै रह्यो। अधुरो कथाको टुङ्गो नै लागेन। अनि सुन न, thank you so much for giving me the best moments. कुनै बेला तिमी मेरो जिन्दगीको एउटा अंश थियौ। अब आफै भन न, कसरी बिर्सिन्छु होला त तिमीलाई मैले। जे होस् एउटा कुरा थाहा पाएँ, आफूलाई मन परेको मान्छेले आफ्नो बारेमा जस्तो सुकै सोचोस्, उसलाई खुसी देख्नकै लागि भए पनि आफैलाई बिर्सिएर उसको होमा हो होइनमा होइन भन्न मन लाग्दो रहेछ कि।
अरूको जुनीमा साथ निभाउला, बाचा।